मलमामा यता
यो बेलचा दिउँ यता।
पनि यसरी यसलाई हटाउनको लागि
बनाउँदै गर्दाखेरि यो चाहिँ यो जियो हाजार्डको लागि चाहिँ हामीले हेरेकै हुन्छ भनेर थाहा भएन, अचानक यो भइदियो।
हो।
अब।
अहिले चाहिँ दर्शक महानुभाव, यो गाेर्खा चाैतारीमा यो झरेको पहिरो आज पन्साउने काम भइरहेको छ र सरसफाइको काम विशेष गरी आज 3 भूपु लाहुरे टिमसँगै श्रमदाताहरूको साथ सहयोगमा सरसफाइ गर्ने काम भइरहेको छ र त्यति धेरै क्षति भएको छैन। योभन्दा अगाडिको भिडियोमा पनि मैले अपडेट गराइसकेको छु र योभन्दा अझ धेरै धेरै होइन ठुलो ठुलो मानवीय क्षतिहरू भए, तर गाेर्खा चाैतारीमा त्यति ठुलो क्षति हुन पाएन र यो अझै आलै छ, देख्न सक्नुहुन्छ। र दाताहरूले बनाइदिनु भएको यो सम्पूर्ण संरचनाहरू
हामी दुई चारजना ड्युटीमा परिहाल्यौँ।
जस्ताको त्यस्तै बनाउनको लागि अहिले फेरि यहाँ श्रमदाताहरू आइसक्नु भएको छ। अहिले यहाँ सरसफाइको काम सुरु भइसकेको छ र यहाँ देख्न सक्नुहुन्छ सिताङ ब्रिजको अवस्था। निकै ठुलो ढुङ्गा यहाँ झरेको कारणले गर्दा अहिले यसरी यसलाई हटाउनको लागि काम सुरु भइसकेको छ। क्युआरटी टिम यहाँ आइसक्नु भएको छ। उहाँहरू यहाँ माथि सँगै यहाँ छरेर काम गरिराख्नु भएको छ र आज यो ठाउँमा यसरी आजै त सकिँदैन होला, अघि नै जानकारी दिइसक्नु भएको छ, तर पनि आज जति काम हुन्छ त्यति काम गरेर यसलाई छोडिनेछ र अहिलेबाट सञ्चालनमा आउने छैन किनभने अवस्था यस्तो छ। यो अवस्थामा यहाँ भिजिटरहरूलाई होइन भित्र प्रवेश गराउन अलिक जोखिममै पनि छ र अब यहाँ आउन पनि सहज छैन। त्यही भएर अहिले यो माथिको अवस्था पनि देखाउँ। माथि जान जोखिम भएको कारणले गर्दा अहिले यहाँ माथि कोही पनि जानु भएको छैन। लाभुङ भ्यू पोइन्ट केरेन चौतारी जाने ठाउँ र अहिले चाहिँ यहाँबाट सुरु हुँदैछ। यो जमिन अझै पनि सुकेको छैन।
अब दुईजना बेल्चा चलाउने आइदिनुहोस् त यता, बेल्चा यहाँ खाली बेल्चा लिएर दुईजना आइदिनुहोस् त यता।
गोर्खा महिला सम्मान चौतारी सेताङ ब्रिज
दुईजना बेल्चासँग आइदिनुहोस्, पुरानो मान्छे झन् सजिलो।
अवस्था
बेल्चा बेल्चा यता, यो बेल्चा दिउँ यता।
सुरु भइसकेको छ श्रम दान सरसफाइको लागि।
होइन त्यहाँबाट हुँदैन,
अहिले यो ठाउँमा खुट्टा राख्ने अवस्था छैन होइन, तर पनि
सबैले सिटी सुन्दै काम गरौँ है, यता त सिटी सुनेको फरक पऱ्यो, यता त
यो माथि सुक्खा समयमा चाहिँ अझै धेरै जोखिम हुने भएको कारणले गर्दा सबैले क्युआरटी टिमले बजाउनु भएको सिटी सुनेर काम गरौँ भनिराख्नु भएको छ यहाँ गोपाल दाइले। प्रकृति प्रकोप होइन सँग कसैको केही लाग्दैन, प्रकृति ले यो गराएको कारणले गर्दा होइन यसले उसको दोष यसको दोष भन्दा पनि क्षति भएन, त्यसमै खुसी हुनुपर्छ जस्तो लाग्छ मलाई। मानवीय क्षति भएन, संरचनाहरू त्यति धेरै क्षति पुगेन होइन। अनि यहाँ भिजिटरहरूलाई आउन दिएको छैन। यहाँ चाहिँ अहिलेसम्म पहिरो आएको थिएन होइन, अचानक यो ठाउँमा चाहिँ पहिरो आयो भनेर योभन्दा यही स्थानीयवासी टार्जन गुरुङ दाजुले पनि जानकारी दिइसक्नु भएको छ।
हाम्रो स्ट्रक्चरले, यो स्ट्रक्चरले एक्सलाइट यहाँ त डुबिजान्छ त। यहाँ
अहिले चाहिँ यहाँको अवस्था गाेर्खा चौतारी सरसफाई टोली
यो स्ट्रक्चरहरू धेरै ड्यामेज भएको छैन, तपाईँले पुरिएको मात्र हो।
यो संरचनाहरूलाई केही पनि असर नभएको कारणले गर्दा चाहिँ त्यति धेरै दुखी हुनुपर्ने अवस्था छैन। पुनेन्द्र मामा, पूर्ण मामा आइसक्नु भएको छ होइन। यसरी सरसफाइको काम सुरु भइसकेको छ र केही संरचनामा असर गरेको छ भने त्यसलाई पनि बनाउनको लागि होइन तयारी अवस्थामै छ भनौँ। छिरोमै काम गर्ने टिमलाई असर नगरी हामी यहाँ जाँदैछौँ काम देखाउनको लागि, कामबारे जानकारी दिनको लागि।
तपाईँहरूलाई यता आउनुहोस् है,
श्रमदान यो खबर सुनिरहँदा धेरै दुःख पनि लागेको थियो होइन, तर त्यस्तो दुःख मान्नुपर्ने अवस्था यहाँ प्रत्यक्ष आउँदा देखिएन।
त्यसलाई पनि यसलाई रिटर्न वाल दिनु पऱ्यो, तलबाट रिटर्न वाल दिनु
संरचना देख्न सक्नुहुन्छ, त्यस्तो क्षति गरेको छैन, तर पनि यसलाई दह्रो बनाउनको लागि चाहिँ केही गर्नुपर्ने देखिन्छ।
आयो आयो कता बस्नुपर्ने के बस्नु आउनुहोस् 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 ल ल ए तपाईँहरू उता फर्किनुहोस् ल।
मामा
हजुर ल
एकदमै जोस जाँगरका साथ होइन सरसफाइमा जुटियो।
त्यही त नि, धेरै दिन काम गर्नु नपाएको फुल जोसमा अब
हजुर,
चिल्लो चालाहरू मोटाएकोलाई ठिकै पर्यो।
ल।
अब
दसैँ होइन
दसैँमा के अरे खाएको पिएको सबै जाने भयो।
तिहारकोलाई फिजिकली मिलाउनु पर्यो नि त।
हजुर हजुर
है। र मामा यो अब आउनुभयो, आएर यहाँ रेखदेखमा पनि आइराख्नु भएको थियो होइन, भेटघाट चाहिँ अलिक कम नै भएको थियो, तर पनि आउनु त आइराख्नु भएको थियो यो।
हो, कमै थियो हामीले यो श्रमलाई निरन्तर दिने भनेर सल्लाह गर्दै थियौँ, तर अब यस्तो हुन्छ भनेर थाहा भएन, अचानक यो भइदियो।
हजुर हजुर हो।
अब चाहिँ हामी यो सँगसँगै निरन्तर दिन्छौँ, हप्तामा एकचोटि, अनि पछि हस्तान्तरण पछि चाहिँ महिनामा एकचोटि, त्यो हाम्रो प्लान भइसकेको छ।
र
किनकि त्यसो गर्दाखेरि यो सानोतिनो सरसफाइदेखि लिएर हरेक कुरो मा कमी कमजोरी हुन आउँदैन। किनकि अस्ति हाम्रो यो श्रम रोकिएपछि चाहिँ अलिकति धेरै कुराहरूमा अलिक विशेष गरी यो झारपात पलाउनेदेखि लिएर लेदो पलाउनेदेखि लिएर मसिनो टुक्रा टुक्रीहरू सरसफाइ गर्नेदेखि लिएर सानोतिनो त्यो बगाएकोहरू गर्ने धेरै रोकिएको थियो। गर्दाखेरि अब हामी त्यो हुन दिँदैनौँ।
अब त्यस्तो होइन काम हुँदैन।
हजुर हजुर हजुर
र यो अब साँझको समयमा भयो होइन मामा, तपाईँले सुनिरहँदा चाहिँ कस्तो लागेको थियो कि अब सुन्नुभयो नि खबर आयो?
हजुर हजुर हजुर। सुरुमा हामीलाई अलिकति दुःख लाग्यो धेरै नै।
हजुर,
अब सुरुमा सुन्दाखेरि अलिकति धेरै नै हामीलाई
आत्तिनु पनि भयो होला होइन अब।
हो अत्यास लाग्यो, तर हामी तुरुन्तै कुदेर आएर हेर्दाखेरि त्यस्तो आत्तिनु पर्ने अवस्थामा चाहिँ पुगेको रहेनछ।
हजुर,
आयो पुर्यो, तर त्यो संरचनाहरू जहाँको त्यहीँ, तर माटो चाहिँ निकै आएर थुप्रेको रहेछ, त्यसलाई सफा गर्नु सकिन्छ। सफा गरेपछि फेरि हामी निरन्तर अघि बढ्न सकिन्छ भन्ने भएपछि चाहिँ हामीले यो प्लान गऱ्यौँ।
तर यो अब संरचना बनाइरहँदा पनि हामीलाई चाहिँ धेरै लागेको मामा, खोलाले बरु होइन खोला आउन सक्ला होइन, तर यता त त्यति धेरै हामीले होइन त्यो थिएन नि त सोचेको
हजुर, सोचेको थिएन, किनभने हामीले सुरुमा बनाउँदै गर्दाखेरि यो जियो हाजार्डको लागि चाहिँ हामीले हेरेकै हो सम्भावित भत्किने ठाउँहरू, अनि हामीलाई लागेको त बरु यो पो थियो, यो थियो।
थियो, यसलाई रोकथाम गरियो होइन,
यो गर्दाखेरि हामीले यहाँ माथि एउटा भ्यू पोइन्ट बनाउने, तलबाट चाहिँ प्रोटेक्सन दिने भनेर हामीले प्रोटेक्सन दियो, भयो पनि, यो त खासै केही भएन। तर माथि त्यत्रो मजाको जङ्गल, एकदम बलियो ठाउँ थियो नि त त्यो त, अब आउँछ भनेर कसैले सोचेको थिएन।
नसोचेको ठाउँ होइन, हो रुखपात धेरै थियो,
तर अब अहिलेको यो बाढी, यो वर्षा एकदमै अप्ठ्यारो खालको थियो, डह्रो थियो, गर्दाखेरि धेरै ठाउँमा यसले त नोक्सान पुर्यायो।
हो
गर्दा यो साह्रै हामीले ठुलो मान्नु चाहिँ हुँदैन, आयो, तर त्यसो भन्दैमा हामी ढुक्क बस्ने अवस्था पनि छैन, पछि पनि हुनसक्छ।
हो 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 हो, फेरि फेरिको लागि पनि होइन रोकथाम त हुन्छ नै।
हो, हामीले सोच्नुपर्छ। हो, जो
यो सँगै अब तर नसोचेको भयो होइन,
नसोचेको भयो, एकदमै नसोचेको भयो। फेरि हस्तान्तरण उद्घाटन गर्ने बेलामा त्यो पनि
कल्पना गरे पनि हामीले यो ठाउँबाट हजुर एकदमै होइन दुःखको कुरा चाहिँ त्यो भयो,
हामीलाई एउटा सजाय दिए जस्तै भयो।
यो बनाएर तिमीहरूले अलिक वास्ता गरेनौ जस्तो होइन।
हो, होइन, हामीलाई यो यसले चाहिँ एउटा के लेसन दियो भने यस्तो पनि हुनसक्छ है भन्ने लेसन पाइयो नि।
हजुर हो हो हो
त्यसको लागि पछि हामीले सोच्नुपर्ने अवस्थाहरू छ, सोच्नुपर्छ।
हजुर।
हजुर
र एकदमै अब आफ्नो आफ्नो काम सकेर पनि फर्किनु भयो होइन, फर्केपछि भयो, त्यसले गर्दा अब यसरी समय पनि दिनु भ्याइराख्नु भएको छ होइन।
हजुर, हो, एकदमै एकदमै हामी
अब त्यस बिचमा भएको भए अझ धेरै आफ्नो कामले जानुभएको, त्यो चिन्ता त छँदैछ, प्लस
हो। उता हुँदाखेरि भएको भए त निन्द्रा लाग्दैन थियो नि। अब यहाँ आइयो, सबैजना टिम जम्मा भइयो, विशेष गरी पूर्ण साहब र म दुईजना आफ्नै कामले गएको छौँ।
हो हो दुवैजना फर्किसक्नु भएको थियो।
गर्दाखेरि अब सबै टिम भएर काम गरे जस्तो अलिकति हुँदैन नै, उहाँहरूले गरिराख्नु भएको थियो र पनि अब बिचमा अलिअलि अब मिसकोर्डिनेसन कम्युनिकेसनहरू हुनु सक्छ, जसले गर्दाखेरि तर राम्रै हुँदै थियो, अलिकति रोकिएको थियो र यस्तो अवस्था भइ आयो।
हो
तर अब हामी यसलाई फेरि यस्तो हुन दिँदैनौँ। अब बाढी पहिरै आयो, फेरि भूकम्पै आयो, अब सबै केही नै नथाम्ने गरी हामीले के चाहिँ लाग्छ र, तर सानोतिनो समस्याहरूबाट चाहिँ हामी भाग्दैनौँ।
अब हो हो प्रकृति हजुर, तर पनि भाग्दैनौँ।
हजुर,
र अब उद्घाटनको मिति नजिकिँदै गर्दा होइन एकदमै प्रकृतिले पनि सरप्राइज।
हो हो, एउटा हामीलाई यो टेसै लिएको हो जस्तो हो।
हजुर हजुर। र
अनि उद्घाटन सम्बन्धमा हामी जसरी हामी यो हामी जस्ताको त्यस्तै बनाउँछौँ।
अब यो उद्घाटन अगाडि हामी यो भिजिटरहरूलाई चाहिँ ओपन हुँदैन कि के छ मामा?
अब यो भित्रको यो काम नसकुन्जेलसम्म अलिकति हामी यसलाई बन्द नै राख्नुपर्छ होला। जब यो सबै सफा गरिसकेर हामी त्यसलाई फेरि एकचोटि इन्जिनियरिङ टिमबाट चाहिँ चेक गर्न लाउँछौँ, अनि सेफ छ भनेर उहाँहरूको रिपोर्ट आयो भने त्यसपछि हामी खोल्छौँ, उद्घाटनभन्दा पहिला नै खोल्छौँ।
त्यस अगाडि नै भिजिटरहरूलाई चाहिँ आउजाउ
हजुर, अस्ति पहिला सुरु जस्तै
रोकटोक हुने छैन होइन?
हुँदैन हुँदैन। अहिले चाहिँ विशेष गरी यो सेफ्टीले गर्दा हो हामीले रोकेको।
र
अब ढुङ्गाहरू लड्छ भरे केटाकेटी अब यो खोल्सा खोल्सी पहिरोमा त झन् रमाएर खेलिदिन्छ, भरे माथि पहिरो भत्किएको त्यो खेली गएर लडी आयो, ढुङ्गाले लाग्यो, चोटपटक लाग्यो भने समस्या हुन्छ भनेर हामीले यो रोकेको हो।
हो हो
बिचरा अब धेरै टाढा टाढादेखि यो गोर्खा चौतारीलाई फोकस गरेर घुम्न आउने पर्यटकहरूलाई अलिकति अप्ठ्यारो भइरहेको छ।
हो।
त्यसमा अब यसमा चाहिँ हामी अलिकति क्षमा चाहन्छौँ केही समयको लागि, तर हामी छिट्टै यसलाई चाहिँ फेरि घुम्नु मिल्ने अवस्थामा पुर्याउने कोसिसमा छौँ।
र अब तीन समूह नै यसरी जुटिसक्नु भएको छ होइन, अब नियमितै हुनेछ र अझ धेरै यसलाई होइन कसरी अझ दह्रो बनाउने, कसरी सुरक्षित बनाउने भन्नेतर्फ त छँदैछ।
हजुर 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 हजुर
र अब धेरैभन्दा धेरै कुराहरू पनि आयो होइन, अब यो संरचनाहरू त्यति धेरै यसलाई होइन असर नगरे तापनि यो होइन
कोही कोही
भुपुलाउरेहरूले चाहिँ यस्तो यस्तो ठाउँमा बनाएर भन्ने।
एकदमै गलत ठाउँमा लगानी गर्यो, थुप्रो अब के अरे लगानी खेर गयो भनेर प्रचार प्रसारहरू भएको देख्दाखेरि आत्यौँ नि हामीले सुरुमा नहेरिकन, तर यहाँ आएर हेर्दा खासै त्यस्तो होइन।
हजुर हजुर।
किनभने यस्तो सानोतिनो हो नि त, किनभने नमुनाको लागि जापानको एउटा सहरै समुद्रमा परिणत भएको हामीले हेरिराखेको छौँ त। गर्दाखेरि यो सानोतिनो समस्या हुँदैमा हामीले एकदमै त्यो केही नै भइगयो भनेर भन्न मिल्दैन। सानोतिनो कुराहरू हुन्छ, तर त्यसलाई अब सुधार्दै पन्छ्याउँदै अघि बढ्नुपर्छ। तर अब फेरि फेरि भइहाल्यो भनेदेखि त्यसलाई कसरी जोगाउने भन्नेहरू पनि सोच्दै यसरी अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर।
र हामी
र अहिले काम पनि सुरु भइसकेको छ, अवश्य पनि सरसफाइ भइसकेपछि त होइन भिजिटरहरू आइ नै हाल्नुहुनेछ।
हजुर
यो सँगै अब देश विदेशमा हुनुहुन्छ दाताहरू, मामा दाताहरूलाई के भन्नुहुन्छ?
हजुर उहाँहरूलाई एकदमै हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। विशेष गरी यो हाम्रो युकेमा रहनुहुने हाम्रो फन्डराइजिङ कोअर्डिनेसन कमिटी युके टिमले चाहिँ हाम्रो यो कामलाई देखेर एकदमै तुरुन्तै उहाँहरूले एक्सन गरेर हामीलाई राहत सपोर्ट पठाइदिनु भएको छ। 28 जनाको टिमले हामीलाई 53,600 रुपियाँ।
हजुर,
अनि युएसएमा हुनुहुने हाम्रो मोहन कुमारी सुकुवा बाहुन हुक्पा चोङबाङ बहिनीले 10,000 पठाइदिनु भएको छ र उहाँहरूलाई विशेष धन्यवाद। र अन्य अरू जति पनि डोनर्स दाताहरू हुनुहुन्छ उहाँहरू ढुक्क भएर बसिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो त्यति ठुलो नोक्सान भएको छैन। हामी जसरी यो उद्घाटन कार्यक्रमसम्ममा यहाँको संरचनाहरू जस्ताको त्यस्तै बनाएर एकदमै भव्य तरिकाले उद्घाटन गर्ने प्लानमा लागेको छौँ। उहाँहरूलाई त्यही भन्न चाहन्छु। हस्, धन्यवाद।
हस्, धन्यवाद मामा समयको लागि।
हजुर।
अहिले यहाँ पुनेन्द्र मामासँगको कुराकानी, काम तीव्र गतिमा भइरहेको छ र अहिले विशेष गरी यो नजिकै यो गोर्खा महिला सम्मान चौतारीमा छौँ। अहिलेको अवस्था
धेरै भएछ।
अनि यहाँ इन्जिनियर डम्बर सर, यता पूर्ण मामा सबै टिमै लागिराख्नु भएको छ। ल अहिले आउँदै हुनुहुन्छ। यसरी निकै भारी छ यो ढुङ्गा माटो होइन, सहज त छैन। अहिलेको काम यसरी उहाँहरू कमिला जसरी काम गरिराख्नु भएको छ। श्रमदानबाट नै भइरहेको छ। यो सँगै भारतीय भूपु लाहुरे टिम मिनी हाइड्रो पावर सञ्चालनमा ल्याउनको लागि श्रमदान गरिराख्नु भएको छ। यो सँगै ज्येष्ठ नागरिक पार्क निर्माणमा पनि श्रमदान भइरहेको छ र यहाँको अवस्था त्यति धेरै आत्तिनुपर्ने अवस्था छैन भन्दै आइरहेका छौँ। र अहिले आजबाट चाहिँ सरसफाइको काम पनि सुरु भइसकेको छ। अवश्य पनि सुधार भइ नै हाल्नेछ, त्यति धेरै आत्तिनुपर्ने अवस्था छैन। र यो मेन भनेको यो गोर्खा महिला सम्मान चौतारी सँगै सिताङ ब्रिज र लाबुङ भ्यू पोइन्ट केदेम चौतारी तर्फ नै हो। यता तल मेन चौतारीमा त्यस्तो केही पनि भएन अहिले, तर भिजिटरहरूलाई चाहिँ आउन दिएको छैन। श्रमदाताहरू आउँदै हुनुहुन्छ। अहिलेको अवस्था यहाँ गाेर्खा चाैतारी को यो पहिरो झरेको भाग सरसफाइको काम सुरु भइसकेको छ र कहाँबाट हेर्दै हुनुहुन्छ तपाईँहरूको पनि अमूल्य सुझाव राखिदिनु होला र यो कसरी कम्प्लिट हुनेछ होइन, फेरि पहिलेकै जस्तो हुनेछ अवश्य पनि म जोड्ने नै छु।
थोरै थोरै भयो भयो, धेरै होइन, ठिक ठिक ठिक
र अहिले यहाँ पारी एउटा टिम हुनुहुन्छ, यता वारी अर्को टिम हुनुहुन्छ।
एक बेर चाहिँ आधी मात्रै, साह्रै धेरै नपठाउनुहोस् है, डढालो फुस्किन्छ फेरि धेरै।
डढालो नै फुस्किनेछ मामा।
अनि हत्तै तात्दाखेरि अनि ल ठिक छ,
यो सबै सफा गर्नुपर्ने छ होइन मामा? फेरि
यहाँ सबैलाई ब्यालेन्स मिलाउनु पऱ्यो नि। ठिक छ ठिक छ दाइ, ल्याउनुहोस् न, होइन नपर्खिनुहोस्, जति आउँछ ल्याउनु हो, त्यति आउनु। ल स्याबास स्याबास, अलि रहेछ गर्दैछ है।
सबैले सघाइराख्नु भएको छ।
भयो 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 भयो, धेरै नलाउनुहोस्, अनि धेरै धेरै लाउनु।
ल अहिलेको अवस्था देखाउँदै म यता आइसकेको छु र यहाँ निकै माथिसम्म जाने मेरो प्रयास। यो चाहिँ ड्रेन पुल हो, धम्बल मामा। यता निकै ठुलो टिम र माटोसँगै ढुङ्गा पनि भएको कारणले गर्दा चाहिँ गाह्रो गाह्रै छ, सहज त छैन। यता अर्को टिम हुनुहुन्छ र यो गिलो गिलै भएको कारणले गर्दा त्यति मजाले टेकेर जाने अवस्था छैन र यहाँ सुकेर अझ धेरै झर्ने सम्भावना भएको कारणले गर्दा पनि माथि जान चाहिँ जोखिमै छ। बोट बिरुवाको अवस्था, यहाँ माथि अवस्था देखाउँ। यो सबै सरसफाइ गर्नुपर्ने देखिन्छ। निकै ठुलो ढुङ्गा, त्यो झरेको हो भाइ, झरेको हो ढुङ्गा। ओ यहाँ चाहिँ के छ यस्तो पत्कर माथि जस्तो छ है मामा। यहाँ चाहिँ एकदमै गिलो गिलो पिल्सिनै नसक्ने अवस्था छ त। यो ढुङ्गा पनि माथिबाटै झरेको होइन त? त्यो आयो टिमसँगै यसरी सरसफाइको काम सुरु भइसकेको छ। यो झरेको पहिरो अपन्साउने काम सुरु भइसकेको छ र यो कहिले सकिन्छ, कसरी हुन्छ अवश्य पनि म अपडेट गराउने नै छु भन्दै अहिलेलाई चाहिँ यति नै जानकारी दिएँ। अन्तिमसम्म हेरेर साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। रायको प्रतिक्रिया सँगै सल्लाह सुझाव दिन नभुल्नुहोला। हस् त, नमस्कार।